कतिपय सामाजिक विषयवस्तुहरू अनि कतिपय जनअपेक्षा र चासोका विषयवस्तुहरू फरक फरक व्यक्ति व्यक्तित्वहरूसँग फरक फरक प्रसंगहरूमा गरिएका विशेष कुराकानी कार्यक्रम गोर्खाली विशेष।
नमस्कार, गोर्खाली विशेषमा यहाँलाई स्वागत छ। म खिमा गुरुङ। यति बेला प्रविधि कक्षबाट अर्चना श्रेष्ठको साथ मिलेको छ। आफ्नोपन आफ्नै पहिचान, सबल नेपाल हाम्रो अभियान। यो अभियानलाई पोखराबाट बुलन्द गर्दै प्रसारण भइरहेको गोर्खाली रेडियो 106 मेगाहर्जमा यति बेला हामी कार्यक्रम गोर्खाली विशेषमा रहेका छौं। कार्यक्रम गोर्खाली विशेषमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने क्रममा आज भने हामीसँग यस्तो व्यक्तित्व हुनुहुन्छ जो एउटा आमा समूहको बागडोर सम्हालिरहनु भएको छ र एउटा सफल अभिभावक पनि हुनुहुन्छ। पुरुष जत्तिकै हामीले काम गर्न सक्नुपर्छ भन्ने एउटा मान्यता राख्नुहुन्छ र पुरुष र महिला बीचको त्यो खाडललाई पूर्ने पनि काम गरिरहनु भएको छ। यस्तो खालको एउटा साहसी महिलासँग आज म कुराकानी गर्न गइरहेको छु। उहाँले कहिलेकाहीँ मिसो पढ्ने बेलामा कविता पनि कोर्ने गर्नुहुन्छ। समय भयो भने आज उहाँको ती कविताका हरफहरू पनि हामीले सुन्नेछौँ। आज हामीसँग यो कुराकानीमा हुनुहुन्छ मासिला वडा नम्बर 4 डाँडा खड्का पर्वतमा बाबा रतन गिरी र आमा छलीमाया गिरीको कोखबाट जन्मिनुभएका, हाल पोखरा 8 प्रगति आमा समूहकी अध्यक्ष हुनुहुन्छ भने नेपाल रेड क्रस सोसाइटी उपशाखा 8 का सचिव र कृषि सञ्जाल वडा नम्बर 8 का सचिव हुनुहुन्छ र विभिन्न संघ संस्थामा रहेर काम गरिरहनुभएका व्यक्तित्व कुलमाया क्षेत्रीजी हुनुहुन्छ। आउनुहोस्, यहाँलाई कार्यक्रममा स्वागत गरौँ। कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ नि?
आराम।
यहाँ दोस्रो कार्यकालको लागि अध्यक्षमा चयन हुनुभएकोमा यहाँलाई धेरै धेरै बधाई, सफल कार्यकालको शुभकामना व्यक्त गर्दछु।
हजुर, धन्यवाद।
हजुर, थोरै यहाँको संस्थागत र व्यक्तिगत होइन, मैले केही परिचय त राखेँ, पक्कै त्यसले पुग्दैन होला, राखिदिनुहोस् न।
अब सर्वप्रथम त मेरो जन्म अब भनिहाल्नुभयो होइन, 29 सालमा पोखरामै भएको हो, घर चाहिँ उता डाँडाथर हो, पर्वत।
ए हजुर।
त्यसपछि मैले साँच्चै भन्नुपर्दा एउटा छोरी भएर जन्मिनुकै कारणले, छोरी भएकै कारणले म माइतीमा जहाँ माया पाउनु पर्ने ठाउँमा पनि माया नपाएर आफूलाई सङ्घर्ष गरेर स्थापित गर्दै आएको सम्झना छ मलाई। धेरै पछि जन्मेको, त्यसैमा पनि छोरी जन्मेको, के काम यो अर्काको घर जाने भनेर सबैबाट चाहिँ हेला पाएको मान्छे।
कतिजना दाजुभाइ?
दाजुभाइ एउटा दाई एउटा दिदी, तर म दाई र मेरो 12 वर्षको फरक भएर त्यसपछि जन्मेको मान्छेलाई छोरैको आशा हुने, छोरी जन्मी, अब छोरीले त के पनि गर्न सक्दैनन् भन्ने मानसिकता बोकेको समाज।
हजुर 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 हजुर
त्यसपछि म जन्मे, त्यसैमा मैले च्यालेन्ज गरेर आफूलाई हुर्काउनु पर्यो। तर फरक खालको अनुभव के भयो भने म दाई र दिदी भन्दा अलि टाठो अलि बाटो खालको मान्छे, त्यस्तो गर्दै आएँ।
हजुर
त्यसपछि सानैमा विवाह पनि भयो।
हजुर
भइसकेपछि पर्वतमा गाउँको मान्छेसँग प्रेम विवाह भयो, सहरमा हुर्केको मान्छे। तर म असाध्यै प्रकृति प्रेमी भएर गाउँ पनि साह्रै मनपर्ने। अब जिन्दगी हो, दुईटा छोरी, अनि अब आर्थिक स्थिति त्यस्तै होइन, गाह्रो, अनि श्रीमानलाई बाहिर पठाउनु पर्यो। र 25 वर्ष हामी बिछोड भएर उहाँ खाडी देशमा बस्नुभयो, म यहाँ दुईटा बच्चा सम्हाल्दै बसिरहेँ। अब जीवन त्यति बेला आफ्नो आर्थिक र पारिवारिक समस्या सहज थिएन र पनि सामाजिक काममा इच्छा भएको मान्छे, सामाजिक काममा हात बढाउनुपर्छ भन्ने लाग्यो। अनि ससाना कामहरू गरिराख्ने, मन्दिर बनाउने, सरसफाइहरू, बुवाहरू, ठुलो आमाहरू होइन, गाउँमा हुनुभएको अलि विशिष्ट व्यक्तित्वहरूसँग यो कसरी गर्ने हो भन्ने खालको एउटा उत्सुकता राख्ने मैले गर्दै जाँदा विवाह भएपछि, छोराछोरी भएपछि अहिले आमासम्मको अध्यक्षसम्म मैले एउटा लिडरसिप गर्ने मौका पाएको छु।
हजुर, मैले यहाँलाई एउटा सफल अभिभावकको रूपमा पनि राखेँ।
हजुर,
अहिले कतिजना हुनुहुन्छ बाबु नानीहरू?
अहिले चाहिँ दुईटा छोरी एउटा छोरा।
हजुर
ठुलो छोरीको बिहा भइसक्यो, नातिनी छ 10 वर्षको, मसँगै छ। र ठुलो छोरी नर्सिङ पढी, ऊ अहिले अस्ट्रेलिया छ।
हजुर
सानो छोरी पनि फेसन डिजाइनर बनी, ब्याचलर क्लियर भयो।
हजुर।
अनि छोरा छ, अनि छोरा पनि यो समाजले चाहिन्छ नै भनेर शिवरात्रिमा ठाडो बत्ती बालेर अनि छोरा जन्मिन्छ भनेर त्यसपछि बालेर जन्मेको छोरा छ।
त्यसैले सुरुमा यहाँले दुईटा सन्तान मैले यहाँ हुर्काएर बसेँ भन्ने कुरा गर्नुभएको हो।
हजुर।
हजुर।
अनि पठाउँदाखेरि दुईटा सन्तान, त्यसपछि आउने जाने क्रममा छोरा पनि भयो।
हजुर। ए ए हजुर।
अनि अहिले छोरा चाहिँ आइटीमा ब्याचलर क्लियर गर्यो।
हजुर।
ऊ पनि अब केही गर्छु भन्ने। छोराछोरीबाट अत्यन्तै भाग्यमानी मान्छे, साह्रै ज्ञानी र साह्रै असल छन्। त्यो खालको संस्कार दिन सफल भएँ भनेर आफूलाई म सफल अभिभावक हुँ भनेर स्थापित गरिरहँदा एकदम सुहाएको छ भन्ने अनुभूति गर्छु मैले आफूलाई।
हजुर। कसरी?
कसरी भन्दा दुईटा छोरी एउटा एकल महिला भए अहिलेको स्थितिमा त म झन् श्रीमान गुमाएँ होइन।
हजुर। कति साल पहिला?
राम्रो भयो, 5-6 वर्ष भयो, यो कोरोना, फर्स्ट कोरोनामा हो।
ए हजुर। हजुर।
दुईटा छोरी हुर्काउने बेलामा मेरो उमेर पनि सानै थियो, 19-20 वर्षको, श्रीमान बाहिर।
हजुर।
अनि यो कहाली लाग्दो समाज जसको श्रीमान घर छैन र त्यो अलिकति दुखी छ, त्यो मान्छेलाई हेर्ने हाम्रो समाजको दृष्टिकोण अलि तल्लो स्तरको हुन्छ कि, अनि त्यसमा च्यालेन्ज गर्नु पर्यो।
हजुर।
अनि कस्तो भयो भने श्रीमान बाहिर भइसकेको मान्छेहरू चाहिँ अलि राम्रो चरित्रको हुँदैनन् भन्ने मानसिकता बोकेको समाज पनि हो।
हजुर।
र त्यो सबै कोही कोही केही कमजोरीले केही होला, तर सबैलाई एउटै तराजुमा राखेर जोखिदिने समाज होइन। त्यसले गर्दा पनि मलाई अलि गाह्रै भयो। अनि दुईटा छोरी पनि छ, अनि त्यसको त छोरा पनि छैन है, छोरी छोरी पनि छ भन्ने जस्तो च्यालेन्ज पनि आउने।
हजुर। हजुर।
अनि त्यसले गर्दा चाहिँ मलाई के भयो भने दुईटा छोरी हुर्काइरहँदा पनि सहज भएन।
हजुर।
पछि भगवानले छोरा पनि दिनुभयो होइन।
हजुर।
अनि तीनटा सन्तानको आमा भए। अनि श्रीमान सधैँ बाहिर, घर कति चाहिन्छ, अब छोराछोरीले पास गरे के पढाउने होइन, पैसा पठाउनुहुन्छ कहाँ लगानी गर्ने, कति किन्ने भन्ने उहाँलाई केही थाहा नै भएन। त्यो पैसाको राम्रो म्यानेजमेन्ट गरेँ भन्छु मैले।
हजुर।
त्यसपछि म केही नभएको मान्छे पोखरामा जग्गा किनेर घर बनाएर पोखरेलीहरू सरह हिँड्न सक्ने म आफूलाई स्थापित गर्न सफल भएँ र छोराछोरीलाई राम्रो शिक्षा दीक्षा र सही संस्कार दिएको पनि छु मलाई लाग्छ। र त्यसैले म आफूलाई एकदमै सफल अभिभावक हुँ भन्न रुचाउँछु।
हजुर। अहिले त्यसो भए होइन, अब श्रीमानको बिछोडको पीडा त यहाँलाई छँदैछ, तैपनि बाबु नानीहरूबाट यहाँ सन्तुष्ट हुनुहुन्छ।
हजुर
बाबु नानीहरूको पढाइ पनि राम्रो भइराखेको कुरा यहाँ सुन्न पाउँदा असाध्यै खुसी लाग्यो। हरेक ठाउँमा दुःख मात्रै हुँदैन होइन, हरेक ठाउँमा सुख मात्रै पनि हुँदैन। दुःख पछाडि सुख आउँछ, सुख पछाडि दुःख भने जस्तै गरेर रात पछाडि दिन, दिन पछाडि रात भने जस्तै गरेर पनि यी कुराहरू यहाँले जसरी राख्नुभयो, धेरै धन्यवाद यहाँलाई आफ्नो कुरा राखिदिनु भएकोमा। आदरणीय श्रोता, यति बेला यहाँले यो कुराकानी सुन्नुभयो गोर्खाली रेडियो 106 मेगाहर्जमा। कार्यक्रम हो गोर्खाली विशेष। कार्यक्रम गोर्खाली विशेषको आजको यो नयाँ श्रृङ्खलामा यहाँले हामीलाई सुनिरहनु भएको छ गोर्खाली रेडियो ट्युन गरेर, त्यसै गरेर हाम्रो पात्रोबाट, नेपाली पात्रोबाट र संचार मोबाइल एप्सबाट, अर्थ खबरबाट पनि एकैसाथ सुन्न सक्नुहुन्छ। www.radiogorkhali.com लगन गरेर देश तथा विश्वबाट हामीलाई सुन्न सक्नुहुन्छ भने गोर्खाली रेडियोबाट हामी फेसबुक पेजबाट आएका छौँ, हामीलाई हेर्न पनि सक्नुहुन्छ। विभिन्न ठाउँबाट साथीहरू आइरहनु भएको छ। मालीपाटनदेखि नितु गुरुङज्यू आउनु भएको छ, शान्ति देवी गुरुङज्यू आउनु भएको छ, उहाँले नमस्ते नमस्ते गर्नुभएको छ। र अहिले पोखरा 26 बुढी बजारबाट पूर्णिमा गुरुङज्यूले गुड मर्निङ दिदी भनेर लेख्नु भएको छ। गुड मर्निङ बहिनी, नमस्ते सबैजनालाई यो कार्यक्रम हेरिदिनु भएकोमा यहाँलाई पनि हार्दिक स्वागत गर्दछु, धन्यवाद ज्ञापन गर्दछु।
नमस्ते।
र यहाँहरूसँग पनि महिलासँग सम्बन्धित केही कुराहरू छन् भने हामी राख्नेछौँ। महिलाको सङ्घर्षका बारेमा आज हामी कुराकानी गरिरहेका छौँ र आज मसँग हुनुहुन्छ प्रगति आमा समूहकी अध्यक्ष, विभिन्न सङ्घ संस्थामा आबद्ध व्यक्तित्व कुल माया क्षेत्रीज्यू। म फेरि पनि यहाँलाई हार्दिक स्वागत गर्दछु।
हजुरको यो न्यानो आतिथ्यताप्रति एकदम आभार छ, धन्यवाद।
हस्, अब यहाँले आफ्नो संस्थागत र व्यक्तिगत परिचय त दिइसक्नुभयो, जीवनमा भएका सङ्घर्षहरू होइन, आरोह अवरोहका कुराहरू पनि राखिसक्नु भएको छ। खास गरेर जीवन चाहिँ के रहेछ?
जीवन चाहिँ सङ्घर्षभित्रको यातनाभित्रको सन्तुष्टि रहेछ।
कस्तो मिठो
एकदम
सङ्घर्ष छ होइन, यातना पनि छ, दुःख छ, कष्ट छ, तर त्यो भित्रको अझ पनि सन्तुष्टि पनि हैन हामीले खोजिरहेका छौँ।
छ छ एकदम
कहिलेकाहीँ त्यो पाए जस्तो पनि हुन्छ, कहिलेकाहीँ फेरि नपाएको अझ पनि हामीले सन्तुष्टि पाउनुपर्छ भनेर भौतारिरहेको त्यो पनि भान हुन्छ।
पाइन्छ। कस्तो हुन्छ भने जिन्दगीलाई जतिखेर पनि अघि यहाँले भनिसक्नुभयो, दिनपछि रात, रातपछि दिन, कस्तो गर्नै नसक्ने मान्छेलाई होला त्यो असन्तुष्टि होइन। तब गरिन्छ भनिसकेपछि विश्वास पनि हुन्छ क्या, यो च्यालेन्ज मैले यसलाई पार गर्न सकेँ भने एउटा खोला तरेपछिको किनारा पाउनु भनेको त्योभन्दा ठुलो सन्तुष्टि के होइन। आफ्नो हैसियत भन्दा बढी नै इच्छा आकांक्षा राखेर मान्छेले खोज्छ र त्यो असन्तुष्टि हुने हो। आफ्नो हैसियत बराबरको सन्तुष्टि राख्छ भने त्यहाँ प्राप्ति छ।
विश्वास गर्नुहुन्छ,
अवश्य एकदम म त विश्वास गरेछु र भोगिराखेको पनि छु।
भोगिराख्नु भएको छ, भुक्तभोगी हुनुहुन्छ।
हजुर, पाउँदै गुमाउँदै गरेको जिन्दगी होइन।
हजुर हजुर
त्यसैले त्यो भित्रको मिठासपन अलिक फरक खालकै हुन्छ एकदम।
हजुर। यहाँ कविता पनि कोर्नुहुन्छ, त्यसैले केही कुराहरू भावनात्मक रूपमा पनि प्रस्तुत गरिरहनु भएको छ होइन।
हजुर हजुर
यहाँको त्यो कविता हामी एकछिन सुन्न पाउँछौँ।
हजुर, म यहाँ हेर्छु। हुन्छ, म सुरु गर्छु है।
हजुर हुन्छ, प्लिज।
म कहिलेकाहीँ यसो रचना पनि गर्छु होइन, आफ्नै पीडा।
कति बेला गर्नुहुन्छ, कति बेलाको होइन, कति बेला यस्तो खालका रचनाहरू फुर्ने गर्छन्?
हजुर, यस जब आफूलाई एक्लो महसुस गर्छु नि, एकदम पीडा महसुस गर्छु नि, अनि म यहीसँग यो रचनासँग आफूले रचना गर्छु अनि एक दुईचोटि पढ्छु अनि यसैसँग रुन्छु अनि यसैमा फेरि सन्तुष्टि पाउँछु, ओहो मैले लेख्न सकेँ भन्ने आफैलाई लाग्छ।
ए हजुर,
कविताको शीर्षक छ कथा है। बनेछ कथा मनको व्यथा कहानी पढे झैँ, बनेछ कथा मनको व्यथा कहानी पढे झैँ, मजेरी कटी दैलैमा ठेस लागेर लडे झैँ, ढलेर बर चौतारी पिपल एकलै भए झैँ, बगेर हिउँ हिमालको सबै श्रृङ्गारै लए झैँ। कथामा पात्र कल्पना मात्र आफैलाई बनाऊ कि, कथामा पात्र कल्पना मात्र आफैलाई बनाऊ कि, आँसुको सागर उराठै बगर मै जात्रा मनाऊ कि। विपरीत बग्यो चैतको हावा लाछियो हाँगानी, विपरीत बग्यो चैतको हावा लाछियो हाँगो नि, सिलाउनै थियो भाँचियो सियो चुट्टियो धागो नि, साहसै ठुलो गङ्गामा मिल्ने खहरे खोलाको, साहसै ठुलो गङ्गामा मिल्ने खहरे खोलाको, प्रयास गर्दै छिनेको फिता सिलाउने झोलाको, भत्केका भित्ता, भत्केका भित्ता टालेर सम्म पारेको मजेरी, भत्केका भित्ता टालेर सम्म पारेको मजेरी, पूर्वको घाम पश्चिमबाट उदाए जसरी, बगेको खोला फर्किन्न होला दिन फर्के जसरी, पक्कै बगेको खोला फर्किन्न होला दिन फर्के जसरी, दिन कहिले जुर्ने औँसीमा पुर्ने फर्केला कसरी। जिन्दगी अब उराठै बन्यो बाहर आउँदैन, जिन्दगी अब उराठै बन्यो बाहर आउँदैन, मन हुन्छ पिरो चाहना जिरो रहरै लाग्दैन। हाँसेरै हिँड्छु जीवनलाई चिन्छु भन्दैछु तैपनि, हाँसेरै हिँड्छु जीवनलाई चिन्छु भन्दैछु तैपनि, खोजेको जस्तो जीवनको किताब भेटिन कहीँ पनि, साँच्चै खोजेको जस्तो जीवनको किताब भेटिन कहीँ पनि। Thank you.
धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। एक टकले हेरिरहेँ यहाँको यो कविता वाचन गर्ने बेलामा।
हजुर
यति राम्रो कविता यहाँ आफैले लेख्नुभयो, अलिकता भावुक पनि हुनुभयो।
हजुर
यो मानवीय चोला हो होइन, अब यो तलमाथि हुन्छ भन्ने कुरा त अघि आरोह अवरोहका कुराहरू पनि आइसके, त्यही भित्र यहाँ यति साहसी हुनुहुन्छ र पो यहाँ हुनुहुन्छ होइन।
हजुर
अनि बाबु नानीलाई पनि विभिन्न ठाउँमा पुर्याउन सक्नु भएको छ, यहीँ पनि शिक्षा दीक्षाले विभूषित भएका छन्। त्यसैले पनि यहाँले चाहिँ एउटा गर्व गर्नुपर्छ, म आमा हुँ, एउटा सफल अभिभावक हुँ भनेर होइन। आफूलाई कमजोर गर्नुभन्दा पनि अब अगाडि कसरी बढ्ने भन्ने कुरामा यहाँ अगाडि बढिरहनु भएको छ।
हजुर
मैले भन्नुभन्दा पनि यहाँ आफै नै धेरै यस बारेमा होइन अनुभवी हुनुहुन्छ। हुन्छ, म यहाँको यो दोस्रो कार्यकालको शुभकामना व्यक्त गर्दै अब थोरै यो माहौललाई चाहिँ म फेरि होइन अब संस्थागत रूपमा अगाडि बढाउँछु।
हजुर
यसमा मैले माफी पनि मागेँ, यहाँलाई भावुक पनि बनाइदिएँ होइन। सायदै अब मैले कविताको कुरा नउठाएको भए यो माहौलमा हामी पुग्थेन होला।
ठिक छ,
तथापि म फेरि यहाँको कविता बिना आजको यो अन्तर्वार्ता अपुरो पनि त हुन सक्थ्यो नि होइन, हो नि।
एकदमै मेरो रचना हो। हजुर
हजुर, अब म यहाँको यो संस्थागत कुराकानी गर्दै प्रगति आमा समूहको यो स्थापना कहिले भएको हो?
प्रगति आमा समूह 2074 साल श्रावण 3 गते आधिकारिक रूपमा हामी जिल्ला प्रशासन कार्यालय कास्कीबाट दर्ता गर्यौं।
हजुर।
तर सामाजिक कामहरू चाहिँ बिना दर्ता पनि हामीले गरिरहेका थियौं। त्यहाँ आमाहरूले जमघट भएर कार्य गरिरहनु भएको थियो। तर यसलाई संस्थागत रूपमा लैजानुपर्छ भनेर पहल गरिरहँदा चाहिँ म संस्थापक सचिव पनि हो त्यो बेलाको, र हामी चाहिँ 74 श्रावण 3 गते चाहिँ आधिकारिक रूपमा हाम्रो चाहिँ 3700 दर्ता नम्बर प्राप्त गरेर हामी चाहिँ आधिकारिक भयौँ।
ए हजुर। ए हजुर। हजुर। ए 74बाट दर्ता भएर दर्ता कहाँ गर्नुभयो?
हजुर। जिल्ला प्रशासन कार्यालय कास्की, अब ओडामा पनि जानकारी दिनुपर्छ, ओडा नम्बर 8 मा।
हजुर। ओडा हो। हजुर, ओडाबाट सिफारिस पनि लानुपर्ने होला होइन?
हजुर
हजुर। अब यो यसको प्रगति आमा समूह होइन नामकरण यसरी गर्नुभयो, यो नामकरण कसरी गरियो?
हजुर हजुर। कसरी भन्दा पनि हाम्रो दुई चारजना आमा दिदी बहिनीहरूले काम गरिरहँदा उहाँहरूको एकदम राम्रो प्रगति भयो।
हजुर।
अनि अझै अब 5 जनाबाट गऱ्यौँ, 10 जनाबाट गऱ्यौँ भने अब हामीले प्रगति भएका कारणले दर्ता गर्नुपर्छ भन्ने सम्झ्यौँ के प्रगतिकै कारणले अब हामी आधिकारिक रूपमा चाहिँ जमघट भएर समाजसेवा गर्नुपर्छ भन्ने हामीलाई त्यो अनुभूति भएपछि हामीले प्रगति नै राखौँ।
ए
हिजो पनि प्रगति भएको कारणले दर्ता गर्न लागेको भने प्रगति नाम राखेपछि यसको शीर्षक अनुसारै हामीले प्रगति मात्रै सोचिन्छ नि भन्ने लागेर चाहिँ प्रगति आमा समूह राखौँ भन्ने छलफल भयो, त्यसैबाट राखेँ।
हजुर। ए प्रगतिको सुरुवात भएको छ, अझै यसलाई चाहिँ हामीले टुङ्गोमा पुर्याउनुपर्छ, हरेक आमा दिदीबहिनीलाई प्रगति उन्मुख बनाउनुपर्छ भन्ने उद्देश्यका साथ यसको नामाकरण भयो।
हजुर हजुर।
यसको ठ्याक्कै अब यहाँले कुन कुन क्षेत्रलाई समेट्नु भएको छ, कहाँदेखि कहाँसम्मका दिदीबहिनीहरू आबद्ध हुनुहुन्छ?
हामी चाहिँ पोखरा महानगरपालिका वडा नम्बर 8 भित्रको सबै दिदीबहिनीहरू जहाँ पाइपर्छ सहज हुन्छ उहाँहरूले चाहिँ हाम्रो सदस्यता लिन पाउनुहुन्छ।
हजुर।
र हामीले चाहिँ काम गरिरहँदा, साथी बनाइरहँदा, सदस्य बनाइरहँदा जिल्ला प्रशासन कार्यालयको विधान अनुसारै तोकेको रकमबाटै हामीले केही शुल्क लिएर सदस्यता दिन्छौँ। र सदस्यता भइसकेपछि उहाँहरूको काम, सक्रियता, सहभागितालाई मध्यनजर गरेर हरेक वर्ष हाम्रो वार्षिक उत्सव साधारण सभामा अनि उहाँहरूको इच्छा अनुसारको चाहिँ हाम्रो कार्य समिति बन्छ। उहाँले कस्तो काम गर्नुभएको छ, कस्तो योगदान गरिराख्नु भएको छ समूहलाई भन्ने हिसाबले चाहिँ उहाँले त्यो कार्य समितिमा आउन इच्छा राख्नुभयो भने त्यहाँ चाहिँ उहाँलाई प्राथमिकता दिइन्छ। र त्यसरी 11 जनाको हाम्रो कार्य समिति छ। र अहिले चाहिँ यो चौथो म छु, पहिलाको संस्थापक अध्यक्ष पनि 2 कार्यकाल खानु हो र अहिले म पनि दोस्रो कार्यकालमा छु।
हजुर। हजुर।
यति बेला
हजुर। कति वर्षको कार्यकाल हो?
हाम्रो 2 वर्षको हुन्छ।
ए हजुर, मैले त्यहाँ भन्न खोजेको चाहिँ हाम्रो क्षेत्र कति हो, कहाँदेखि कहाँसम्म हो?
हाम्रो क्षेत्र अहिले विशेष गरेर पोखरा महानगरपालिका 8 को चाहिँ प्रतिभा मार्ग टोल छ। त्यहाँ सकेसम्म चाहिँ यो 0 किलोमिटरबाट तल रत्नचोकसम्म प्रतिभा मार्ग भन्छ।
हजुर।
त्यसमा चाहिँ हामी दुईटा आमा समूह तिनटै छौँ के, तर इन्जिनियरिङ कलेजबाट तलको चाहिँ जनप्रिय स्कुलको पछाडिको एरिया समेटेका छौँ खास गरी विशेष त हामीले।
ए हजुर। ए हजुर।
र एक दुईजना अलि वडाभन्दा अर्को टोलतिरको पनि इच्छा जागेर चाहिँ हुनुहुन्छ।
हजुर।
विशेष त हाम्रो लक्ष्य भनेको चाहिँ त्यही हो।
ए हजुर।
हजुर
जस्तो कसैले त अब त्यहीँका बासिन्दाहरूलाई मात्रै आमा समूहमा समेट्ने पनि हुँदो रहेछ नि होइन, विधान अनुसार।
हजुर।
यहाँको के छ अब त्यहाँ बालमा बस्ने दिदीबहिनीहरू जो यहाँ प्रगति आमा समूहमा आउन चाहनेहरूलाई समेट्नु भएको छ कि छैन?
हामीले फरक उद्देश्य राखेका छौँ, हामीले समेटेका छौँ। किनभने यो घर जग्गा भन्ने कुरा वास्तवमा कसैको पनि स्थायी हुँदैन। घर भएको साथीलाई आमा समूहमा सदस्य बनाउँदा उहाँले बेचेर अर्को टोलमा पनि जान सक्नुहुन्छ, कसरी विश्वास गर्ने?
हजुर। हो।
घरै नभएको भाडामा बस्ने साथीहरूले चाहिँ त्यही जग्गा किनेर घर बनाउनुहुन्छ। त्यसले गर्दा हामीले सक्रियता, सामाजिक भावना भएको साथीलाई चाहिँ उहाँ इच्छा गर्नुहुन्छ भने हामीले घर भाडामै भएको, लालपुर्सै भएको मान्छे होइन कि एउटा महिला र आफ्नो व्यक्तित्व विकास गर्न पनि चाहने सामाजिक भावना हुनुभएको भयो भने चाहिँ हामी लिन्छौँ।
हजुर। अवश्य पनि। जस्तो अहिले यो आमा समूहमा कतिजना सदस्य हुनुहुन्छ पुरा?
खास गरी त हामी 125 जना सदस्य छौँ, तर हाम्रो सक्रियता चाहिँ त्यस्तै 90-95 मा कोही विदेश जानु भएको हुनुहुन्छ हैन, कोही चाहिँ अलिक बुढाबुढी पनि हुनुभयो।
ए हजुर। हजुर। हजुर।
सक्रियताको हिसाबमा सदस्य 125 जना छौँ।
जस्तो यहाँ यो संस्थामा आउनका लागि उहाँले कस्तो कस्तो खालको प्रक्रियाहरू अपनाउनु पर्ने हुन्छ?
सबैभन्दा पहिला त नेपाली नागरिक हुनु पर्यो।
हजुर।
त्यसपछि उहाँको मनमा चाहिँ सामाजिक सेवा गर्छु भन्ने इच्छा हुनु पर्यो र सबै किसिमबाट उहाँको संस्कार र आचरण शुद्ध हुनु पर्यो अनि सबैसँग मिल्ने खालको हैन। अरू कुरा घर जग्गा अनुहार कालो गोरो त्यस्तो हेरिँदैन हैन। उहाँको अलिकति ब्याकग्राउन्ड चाहिँ हेरिन्छ, कहाँबाट आउनुभयो, कस्तो संस्कारबाट आउनुभयो, कतिको उहाँले गर्न सक्नुहुन्छ, मेलमिलाप गर्ने खुबी कतिको छ भनेर चाहिँ हामी मनन गर्छौँ,
हजुर। त्यस पछाडि हजुर त्यसरी लिनुहुन्छ।
त्यसरी लिन्छौँ।
त्यसपछि यहाँहरूबाट अब त्यहाँ रकम पनि तोक्नु भयो होला?
हजुर, 500 रुपियाँ।
ए, 500 दिएपछि त्यहाँको सदस्य बन्ने। के के छ त्यहाँको क्राइटेरियाहरू, जस्तो आजीवन सदस्य होइन, संरक्षक बन्ने, त्यस्तो केही छ?
हजुर, छुट्टै संरक्षक सदस्य भनेर हामीले खुलाएका छैनौँ।
हजुर।
सुरुमा चाहिँ आमा समूह नखोल्दै जसले सुरु गर्नुभयो उहाँलाई चाहिँ हामी आफैले संस्थाले संरक्षक सदस्य भनेर घोषणा गरेका छौँ।
हजुर।
कोही यदि बाहिरबाट डाइरेक्ट संरक्षक सदस्य आउन खोज्नुहुन्छ भने हाम्रो विधानमा छ, त्यो गर्न मिल्छ, तर अहिलेसम्म त्यो अवसर हामीले पाएका छैनौँ।
ए हजुर।
अनि अर्को साधारण सदस्य छुट्टै, आजीवन सदस्य चाहिँ छुट्टै छैन। अब साधारण सदस्य पनि आजीवन सदस्य पनि 500 रुपियाँ तिरेर अनि उहाँले आफ्नो दुईटा फोटो अनि नागरिकताको फोटोकपी दिएपछि अनि हाम्रो संस्थाको हामी कार्ड दिन्छौँ उहाँलाई, परिचय पत्र।
ए हजुर।
त्यसरी नै सुरु हुन्छ।
हजुर। त्यसो भए त यहाँहरूको फेरि त्यो हरेक वर्ष रिन्यू गर्नुपर्ने होला नि त सदस्यहरूलाई? ए त्यो पनि पर्दैन।
पर्दैन, आजीवन डाइरेक्ट हुनुभयो।
ए हजुर।
500 रुपियाँ दिएपछि उहाँ आजीवन डाइरेक्ट हुनुभयो, सजिलो छ।
त्यसो भए त सजिलो रहेछ त। यहाँ कतिपय आमा समूहहरूमा होइन 10,000 15,000 20,000 लाग्छ त्यहाँ आफूलाई होइन त्यहाँ समावेश गर्नका लागि आउनका लागि, त्यसैले पनि अलिक गाह्रो हुन्छ भन्ने कुराहरू पनि हामीले सुनेका छौँ कि। त्यसले गर्दाखेरि महिला दिदीबहिनीलाई यहाँले सजिलो बनाइदिनु भएको रहेछ। यो काम पनि एउटा उदाहरणीय हो होइन। हामीले सबै कुरा पैसामा मात्रै त्यसलाई चाहिँ तौलाउनु हुँदैन, हामीले उहाँले गरेका कर्महरूलाई पनि हेर्नुपर्छ। जसरी पनि हामी आमा समूहले चाहिँ आफ्नो समाज आफ्नो ठाउँलाई राम्रो बनाउने हो, त्यसका विकासका समृद्धिका कार्यहरू अगाडि बढाउने हो भन्ने कामलाई मैले यहाँहरूको होइन यसलाई चाहिँ अलिकति प्राथमिकतामा राख्नु भएको जस्तो मैले पाएँ। धेरै धेरै धन्यवाद छ यहाँलाई, यो मिठो कुराकानीमा हुनुहुन्छ। हामी यो कुराकानीको क्रमलाई अझ जारी राख्नेछौँ। यति बेला यहाँले सुनिरहनु भएको छ गोर्खाली रेडियो 106 मेगाहर्ज। त्यसै गरेर हामीलाई फेसबुक लाइभबाट र विभिन्न माध्यमबाट हेरेर साथ दिनुभएको छ। तपाई सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। शिवरानी गुरुङज्यूले लेख्नु भएको छ, गुड मर्निङ नमस्ते क्षमा एन्ड दिदी भनेर लेख्नु भएको छ। यहाँलाई पनि नमस्कार, धेरै धेरै धन्यवाद। हाम्रो कार्यक्रमहरू नियमित रूपमा हेरिरहनु भएको छ। यहाँ सबैजनालाई हार्दिक आभार व्यक्त गर्दछु हामी सबमा आएर यो कार्यक्रम हेरिदिनु भएकोमा। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ प्रगति आमा समूहकी अध्यक्ष, त्यसै गरेर जीवनलाई एउटा सफलता र सङ्घर्षका बीचबाट अगाडि बढाइरहनुभएका व्यक्तित्वसँग आज कुराकानी गरिरहेका छौँ। उहाँले कहिलेकाहीँ कविता पनि कोर्ने गर्नुहुन्छ र ती कविताहरू एकदमै भावुक हुन्छन्। अघि यहाँले कविता कोर्दै गर्दा मैले एकटक उहाँलाई हेरिरहेँ, यति मिठो कविता कसरी फुर्यो होला, कसरी यहाँले सिर्जना गर्न सक्नुभयो होला, पक्कै एउटा शक्ति होला उहाँसँग। त्यसैले त हरेक समस्यालाई हरेक कुरालाई उहाँले सहर्ष रूपमा अगाडि बढाउनु भएको छ भन्ने मलाई त्यो कता कता म एउटा कल्पनामा हराइरहेको थिएँ होइन, यहाँले त्यो कविता वाचन गर्दै गर्दा। अब पनि फेरि एउटा एकदमै नरुवाउने खालको कविता होइन, जीवन हो नि अब यो चाहिँ।
यस्तो जीवन कस्तो भने रुँदै हाँस्दै कै जीवन हो कि वास्तवमा।
हजुर। हजुर। हो हो
यो कविता भनिरहँदा चाहिँ आँसु आउँछ नि।
हजुर।
अब आँसु आइसकेपछि कस्तो हुन्छ भने हल्का हुन्छ एकदम।
मन हल्का हुन्छ भन्ने पनि हुन्छ नि। हजुर।
यो आँसु भनेको सबैभन्दा पखाल्ने पनि रहेछ क्या, मैला पखाल्ने पनि रहेछ।
हजुर। हजुर। फेरि यस्तो हो, हजुर साथी मेरो साथी हुनुहुन्छ धेरै वर्ष पहिलाको होइन, त्यसोमा हामी फेरि एउटै पर्वतको पनि भयौँ।
हजुर हजुर,
तसर्थ मलाई एउटा साथीको आँखामा आँसु अर्को साथीलाई चाहिँ देख्न अलिक असह्य हुँदो रहेछ कि।
एकदम। Thank you, thank you ma'am.
हजुर please. हस्।
कविताको शीर्षक छ बर र पिपला है।
काटेछन् बर पिपल तर कहाँ बस्नु छ हारी, काटेछन् बर पिपल तर कहाँ बस्नु छ हारी, जितिनी रहन्छ जीवनको खेला पलपल नहारी। खै कसको प्यारा भए त जित न तिम्रो न मेरो, खै कसको भए त प्यारा जित न तिम्रो न मेरो, झलल घाम सँगसँगै हुँदा म एक्लै अँधेरो। तिमी त गयौ लगेछौ मेरो कमलो मन पनि, तिमी त गयौ लगेछौ मेरो कमलो मन पनि, म भने यहाँ खोज्दैछु मन घुमेर फनफनी। आँखामा तिमी यादमा तिमी आफैमा हराइछु, आँखामा तिमी यादमा तिमी आफैमा हराइछु, अचेतन भए नभएर मन निन्द्रामै कराइछु। रोएर शीतल सुन जस्तो पितल नहुने फेरिनी, रोएर शीतल सुन जस्तो पितल नहुने फेरिनी, सम्बन्ध कस्तो घामछाया जस्तो रूप रङ्गै फेरिनी। अड्कल पर्ने रुन नि यहाँ हाँस्न त के कुरा, अड्कल्न पर्ने रुन त यहाँ हाँस्न त के कुरा, पखाल्यौ रहर सुन्ने भो सहर सपना अधुरा। बगैँचा तिम्रो तिमीले मैले पारेको हरियो, बगैँचा हाम्रो तिमीले र मैले पारेको हरियो, चुडियो नाम्लो थाप्लोमा छैन एक्लै भो बरियो, बोक्नु छ बारी एकलो मेलो भ्याउनु छ साँझमा, बोक्नु छ भारी एकलो मेलो भ्याउनु छ साँझमा, काँडाको बीच गुलाफ जस्तै शत्रुको माझमा। मै हाँसु प्यारा नरोई कि भन्छन्, म हाँसु प्यारा नरोई कि भन्छन्, रोए झन् रोइ भन्छन्। म हाँसु त प्यारा नरोई कि भन्छन्, रोए झन् रोइ भन्छन्, मर्मुभी पार्छन् यिनैले फेरि पँधेरी खोइ भन्छन्। पुर्नेको चन्द्र औँसीमा माग्छन् घाम माग्छन् पानीमा, पुर्नेको चन्द्र औँसीमा माग्छन् घाम माग्छन् पानीमा, अप्ठ्यारो यात्रा झन्झटिल प्यारा यो जिन्दगानीमा। फोडेर हेर्न मन थियो अझै के के छ भाग्यमा, फोडेरै हेर्न मन थियो अझै के के छ भाग्यमा, दिन्छौ कि दिन्नौ केही कुरा मैले तिमीसँग मागेमा। उराठै लाग्दो पारीको डाँडा नभए हुन्थ्यो नि, उराठै लाग्दो पारीको डाँडा नभए हुन्थ्यो नि, मै बिहोल हुँदा चिच्याएर रुँदा प्याराले सुन्थ्यो नि। मै पोख्छु बह बगेको नदी लैदैन सम्चार, मै पोख्छु बह बगेको नदी लैदैन सम्चार, चर्केको घाउमा नुन पिरो छर्न यहाँको कम छ र। नपोखु क्यारे पीडाको जल प्याराले सुन्छ कि, नपोखु क्यारे पीडाको जल प्याराले सुन्छ कि, बिलौना गरी मनदुखी दुखी बिहोलै हुन्छ कि। भलै जा खबर रातको कहर म सधैँ हाँसी छु, भलै जा खबर रातको कहर म सधैँ हाँसी छु, अचानो जस्तो खुकुरीसँग मितेरी गाँसी छु, चोटहरूसँग साइनो लाइछु पीडालाई सजाइछु, चोटहरूसँग साइनो लाइछु पीडालाई सजाइछु, छटपट्टि साथी वेदना माथि चोटहरू बजाइछु, छटपट्टि साथी वेदना माथि चोटहरू सजाइछु। धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई यो मिठो कविता, कविताभित्र यथार्थता, विडम्बना, यो समाजले दिएको हामीलाई पीडा, हैन, सबै कुराहरू मिश्रित छन्।
हजुर,
यति राम्रो कविता यहाँले सिर्जना गर्नुभएकोमा यहाँका सिर्जनालाई अझ सम्मान गर्दै
एकदम धन्यवाद।
यस्तै यस्तै खालका अझ पनि हामी बाँच्नुपर्छ, हैन, एउटा आफूलाई चिन्नुपर्छ भन्ने खालका भावनाहरू यहाँमा आओस्, शुभकामना छ।
एकदम यहाँहरूले यसरी बोलाइदिनुहुन्छ होइन, यो समय दिनुहुन्छ र यो मेरो रचनाले न्याय पाइरहेको छ कि वास्तवमा जसरी अब सिर्जना मात्रै ठुलो कुरो होइन नि, सिर्जनालाई चाहिँ बुलन्द पनि गर्नु पर्यो, त्यो प्लेटफर्म दिनुभएको छ, यहाँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु।
एकदमै हाम्रो लागि पनि यो एउटा होइन, यहाँलाई ल्याउनु भनेको हाम्रो लागि पनि अवसरको कुरा हो। जस्तो अब कतिवटा जति कविता लेखिसक्नु भएको छ यहाँले?
मैले अहिलेसम्म त 130-40वटै लेखिसकेँ। अनि बच्चैदेखि पनि लेख्थेँ, अनि कस्तो भयो भने समय पनि त्यस्तै भयो, श्रीमान बाहिर होइन, अनि यो कविता भन्ने कुरा आफ्नो आफ्नो हुन्छ होला। मलाई चाहिँ अलिक बढी दुख्यो भने चाहिँ यही कविता भित्रै रमाएर अनि त्योबाट बाहिर निस्किन्छु आफ्नो हिसाबमा। अब अरू कविहरूले कसरी लेख्नुहुन्छ होइन, अनि कविता कस्तो खालको लेखिरहेको छु मलाई थाहा छैन, मेरो भावना मात्रै हो, एउटा लयात्मक हिसाबले जाने छन्द के भन्ने हुन्छ नि, त्यसको बारेमा म कविताको बारेमा डिपली रूपमा म जान्दिनँ, तर मेरो भावना चाहिँ मैले यसरी सँगालिरहँदा श्रीमान विदेश हुनुभयो पहिलेदेखि, म जब 17 वर्षको थिएँ होइन, 18 वर्षको उमेरमा दुईटा छोरीसँगै विदेश हुनुभयो। अनि त्यो पीडामा चाहिँ लेख्न थालेँ मैले। लेख्दा लेख्दै त्यति बेला चाहिँ मैले सङ्कलन गरिनँ कि, पछि पछि लेख्दै जाँदा यसरी सुनाउन पाएँ अनि आहा राम्रो भनिदिनु भयो। कतिपय कुरालाई चाहिँ प्रोत्साहन पनि चाहिँदो रहेछ कि, आहा राम्रो भनेपछि त आफ्नो मूल्याङ्कन आफैले गर्न पाइँदो रहेछ। मैले सो मूल्याङ्कन गर्ने अवसर पाएँ हजुर जस्तो प्लेटफर्म दिने अग्रजहरूबाट होइन। त्यसपछि अनि मैले अझै रूप एकदमै लेख्न थालेँ कि, लेख्दा लेख्दै अहिले त एउटा डायरी त भरिसक्यो, 100-150 वटा त भइसक्यो।
है।
हजुर।
हजुर, यहाँले सङ्कलन पनि पछिल्लो क्रममा गर्दै राख्नु भएको छ।
हजुर,
अब यसलाई किताबको रूप दिने होइन त?
त्यो दिन विचार छ मेरो। र मेरो छोराछोरीबाट पनि यति राम्रो छ, हजुरले एउटा किताब नै लेख्नुपर्छ, प्रकाशन गर्नुपर्छ भन्ने अब साथीहरूबाट पनि आएको छ।
हजुर।
त्यो मैले एकदम सोचिरहेको छु र मेरो श्रीमानको पनि यो रहर पनि हो, यति राम्रो लेख्छौ होइन, यसलाई किताबै लेख्नु पाए हुन्थ्यो।
हजुर।
म नाचेको अनि मैले कविता लेखेको चाहिँ असाध्यै मन पराउने, यसो रेडियोमा बोलेको चाहिँ उहाँले आफूलाई एकदम गर्व फिल गर्नुहुन्थ्यो कि। अनि त्यो भएर पनि उहाँको इच्छा र मेरो आफ्नै पनि इच्छा छ, मैले कवितालाई एउटा प्रकाशन गर्ने विचारमा छु।
हजुर। हजुर। हुन्छ, अब मानिसको चोला त होइन यो अजर अमर रहँदैन, एक दिन जानुपर्छ।
हजुर, एकदमै।
तर हाम्रा कृतिहरू अजर अमर रहन्छन्। त्यसैले पछि पनि चिन्ने भनेको के त भन्दा कृतिबाट, हामीले गरेका कार्यहरूबाट हुन्।
हजुर,
त्यसैले पनि यहाँले यसलाई एउटा किताबको रूप दिनुभयो भने कविता होइन, कविताको एउटा के भनिन्छ अब त्यो कविता खण्डको रूप दिनुभयो भने अझ अजर अमर रहनेछ भन्ने मेरो चाहिँ आशय यो।
एकदम।
धेरै धेरै धन्यवाद छ यहाँलाई। अब म फेरि पनि अलिकता संस्थागत कुराकानी गर्नेतर्फ नै यो कुराकानीलाई अगाडि बढाउँछु। यो स्थापना कालदेखि यहाँसम्म आउँदै गर्दाखेरि यहाँले कस्ता कस्ता खालका गतिविधिहरू गरिरहनु भएको छ यो संस्थामा रहेर?
विशेष गरी आमा समूहले धेरै ठुलो काम गर्न सकेनौँ भन्ने कुराहरू मैले साथीहरूको इन्टरभ्यूमा सुन्छु र कति व्यक्तिगत रूपमा पनि उहाँहरूले व्याख्या गर्नुहुन्छ। तर हामीलाई के लाग्छ भने समाजको रूपान्तरणमा लागेका मान्छे हौँ हामी। विकृति विसङ्गति विरुद्धमा पहिला त्यसलाई लडेर त्यो खालको समाजलाई स्थापना गर्नु भनेको सानोचुने कुरा होइन।
हजुर।
हामी पहिलो कुरा त्यसमा लाग्यौँ। जस्तै भनौँ न, अब कतिपय दाइजोको कुराहरू हुन्छ जो मैले मेरो व्यक्तिगत जीवनमा पनि भोगिरहेको छु होइन।
हजुर।
अनि दाइजोको कुरादेखि लिएर अनि यो श्रीमती यो छोरी मान्छेले केही गर्नै सक्दिन भन्ने कुरादेखि लिएर छोरालाई बोर्डिङ पढाउनुपर्छ, छोरीलाई सरकारी स्कुल पढाए पनि काम चल्छ भन्ने जुन मानसिकता छ नि, समाजमा राम्रो हुने नहुने भनेको हरेक मान्छेहरूको मानसिकतामै भर पर्दो रहेछ कि। र अनि दिदीबहिनीहरूले ल ठिक छ यो कुरा ठिकै हो, समाजले जे ताज पहिनाइदियो त्यो नै ठिक हो भनेर बस्नुभयो कि, त्यो चाहिँ होइन। हामीले गलत गर्नु हुँदैन, हामी पनि समाजमा बाहिर आउनुपर्छ भनेर आफ्नो व्यक्तित्व विकास गर्नका लागि जब बाहिर निक्लिनु भयो नि, त्यो सबैभन्दा प्रगति आमा समूहको सबैभन्दा ठुलो विकास र त्यसलाई चाहिँ हामीले असाध्यै ठुलो काम हो भन्ने बुझेका छौँ।
हजुर।
हामीले त्यो काम गऱ्यौँ एक नम्बरमा होइन। त्यसपछि अलि बुझ्न जान्ने हुनुभयो, अलि बोल्न जान्ने हुनुभयो, कतिलाई परिचय दिने आउँदैन, परिचय दिने बित्तिकै उहाँहरू काम्ने, उहाँहरूलाई त्यो तालिमबाट गोष्ठीबाट आफूले निर्धक्कसँग तालिम दिन सक्ने हुनुभयो।
हजुर।
अनि उहाँले आफ्ना कुरा राख्न सक्ने हुनुभयो कि मलाई यसले गलत भनिराखेको छ, मैले सहनुपर्छ होइन, मैले प्रतिवाद गर्नुपर्छ भन्ने कुरा बोल्न सक्ने हुनुभयो। अब धारा बिग्रिन्छ, पाइप टुट्छ, डेडिकेसन जानुपर्छ, जुलुसमा देखिन मात्रै जानुहुन्थ्यो पनि अहिले आफैले प्रष्ट रूपमा आफ्ना कुराहरू राख्न सक्नुहुन्छ।
हजुर। हजुर।
त्यसपछि आएर सहयोग गर्नुपर्छ, रातिसम्म बस्नु हुँदैन, मलाई त घरकाले गाली गर्छन्, भजन हुन्छ, रतौली हुन्छ, अबेलासम्म बस्नुपर्ने हुन्छ, त्यहाँ पनि त्रास। अनि कसरी व्यवस्थापन गर्ने त उहाँहरूले? त्यो आफै व्यवस्थापन गरेर आफ्नो परिवारलाई कुरा बुझाएर फेरि आफूले समाजलाई पनि दिन सक्ने हुनुभयो।
हजुर। हजुर।
यस्तै कामहरू गर्दै आएर समाजलाई ठ्याक्कै रूपान्तरण गरेर एकदमै कोल्टो फेरे जस्तो गरेर किताबको पाना पल्टाए जस्तो गर्न त सायदै कसैले सकेको छैन होला। तर मसिना कुराहरूबाट ठूलो गन्तव्यमा पुग्ने खालका जुन खुड्किलाहरू छन् त्यो क्रमिक रूपमा हामीले चढेका छौँ।
हजुर। भनेको अब परिवर्तन आजको भोलि हुँदैन होइन।
हजुर
यसलाई बिस्तारै हामीले परिवर्तन गर्नका लागि हामी प्रयासमा रहनुपर्छ र त्यो प्रयास चाहिँ जारी छ।
हजुर,
तथापि यहाँले त्यो परिवर्तन, त्यो रिजल्ट पनि पाइरहनु भएको छ।
एकदमै।
धेरै धेरै धन्यवाद।
जस्तै अब ठ्याक्कै भन्नुपर्दाखेरि जस्तो यहाँले अघि राख्नुभयो हैन, महिला सशक्तिकरणका कुराहरू, नेतृत्व विकासका कुराहरू पनि यहाँले यस्ता खालका कार्यक्रमहरू गरिसक्नु भएको छ। यो सँगसँगै जस्तो अब हामीले आफ्नो टोललाई अझ पनि हामीले समृद्ध बनाउनुपर्छ, सफा बनाउनुपर्छ भनेर कस्तो खालका कार्यक्रमहरू ल्याउनु भएको छ?
पहिलो कुरो त फोहोरलाई व्यवस्थापन गरेपछि फोहोर हुन्छ, तर त्यसलाई व्यवस्थापन गरेपछि सफा हुन्छ। टोलमा पनि सरसफाई कार्यक्रम हामीले राख्छौँ प्रायः जसो दसैँ तिहार अनि धेरै जसो हामी 2-3 महिनाको ग्यापमा चाहिँ सरसफाई कार्यक्रमहरू टोलमा राख्छौँ। अनि पहिला चाहिँ आफैले बढार्दै हिँड्नु पर्थ्यो टोल टोलमा भने अहिले चाहिँ हामीले उहाँहरूलाई सचेत मात्रै गराउँदा आफै सफा भएको छ कि घर घर अगाडि चाहिँ हामीले बढार्थ्यौँ अनि उहाँहरूलाई आफैलाई अप्ठ्यारो लागेछ।
ए हजुर।
अहिले सरसफाइ गर्न जाँदा कुचो बोक्नु पर्दैन, किनभने फोहोरै हुँदैन, उहाँहरूले गरिसक्नु भएको हुन्छ।
ए ए भनेको सबैभन्दा ठुलो कुरा चाहिँ जनचेतना रहेछ है।
हजुर, जनचेतना रहेछ, खबरदारी पनि रहेछ, कसैलाई खबरदारी पनि गर्नु पर्थ्यो भने।
हो। हजुर
अनि अब फोहोरको व्यवस्थापन कसरी गर्ने, फोहोर व्यवस्थापन गरेपछि सफा हुन्छ, आफैले घरमा व्यवस्थापन गर्न सकिन्छ भनेर वडा नम्बर 8 को कृषि सञ्जालमा पनि म सचिव छु। वडा स्तरीय कृषि सञ्जालमा। कृषि सञ्जाल कौशी खेती गर्ने मात्रै नभएर फोहोरलाई व्यवस्थापन सहितको कौशी खेती हो।
हजुर।
कौशी खेती सबैले गर्नुहुन्छ, तर यहाँनिर के छ भने बुझ्नुपर्ने कुरा फोहोरको व्यवस्थापन सहित कौशी खेती गर्नु पर्यो कि। घरबाट हजारौं किसिमका फोहोरहरू निस्किन्छन् नि त, तर त्यसलाई चाहिँ वर्गीकरण गरिएको छ। पहिला दुईटा कुरामा त कुहिने र नकुहिनेमा मात्रै कुरा गर्दा कुहिने फोहोरलाई मल बनाउन सकिन्छ, गडेउला पालन गरेर गडेउलाले खान्छ, गडेउलाले मल दिन्छ। नकुहिने फोहोरलाई चाहिँ त्यसलाई प्रयोग गर्न सकिन्छ, जो मैले मेरो घरमा छ, म उदाहरणीय रूपमा चिनिएको छु भन्नुहुन्छ साथीहरूले। कोको बोतलहरू, प्लास्टिकहरू केही पनि फाल्नु पर्दैन के, कबाडीले लाने लैहाल्छ होइन, युज हुने पनि हुन्छ कोही।
ए हजुर।
अरू चाहिँ त्यही व्यवस्थापन सहित गरेर अहिले हाम्रो टोलमा आमा समूहमा त्यो कुराको पनि विकास भएको छ।
हजुर। ए हजुर, भनेपछि हाम्रो घरबाट निस्किने फोहोरलाई छुट्याउनु पर्छ सबैभन्दा पहिला हैन।
हजुर, पर्छ एकदम, त्यो जरुरी।
छुट्याउने, त्यस पछाडि कुहिनेलाई एक ठाउँमा राख्ने, त्यसलाई कम्पोस्ट बनाउने अथवा गडेउला उत्पादन गर्ने, त्यसपछि नकुहिनेलाई चाहिँ हामीले अब त्यसलाई कसरी व्यवस्थापन गर्ने अथवा कबाडीलाई दिने हो कि हैन, त्यो कसरी गर्ने हो, त्यो आफ्नो आफूले चाहिँ त्यो विशेष गरेर त्यो ध्यान दिन सक्यो भने हाम्रो फोहोरलाई व्यवस्थापन गर्न सक्छौँ र यो वातावरणलाई सुन्दर र स्वच्छ बनाउन सकिन्छ।
हजुर
यो वातावरण भनेको तपाईँ हामी सबैजनाको हो, त्यसैले हामी स्वच्छ वातावरणमा बस्न सकौँ भन्ने सबैजनामा यस्तै खालका भावना भयो भने बल्ल राम्रो हुने हो र हामी स्वच्छ हावा लिन सकिन्छ भन्ने कुरा राख्नुभयो। जसो अब यहाँले यति धेरै कामहरू गरिरहँदाखेरि हैन, त्यसै त अब महिला र बालबालिकाको लागि त खासै हाम्रो समाजले स्वीकारेको पनि त हुँदैन नि हैन। यो मानव हो र उसले पनि गर्न सक्छ भन्ने खालको यस्तो खालका आवाजहरू हामीले कमै पाइन्छ कि त्यसले गर्दा धेरै समस्याहरू हामीले महिला तथा बालबालिकाले भोगेको पाउँछौँ।
हजुर,
यसमा समस्या र चुनौतीका कुरा गर्दाखेरि के के समस्याहरू छन्?
समस्या त अवश्य छ, तर कस्तो छ भने काम गरिरहँदाको अनुभूतिमा चाहिँ जुन आजभन्दा 25 वर्ष अगाडि, 20 वर्ष अगाडि, 15 वर्ष अगाडि जति चुनौतीहरू थिए, जति समस्याहरू थिए, त्यो चाहिँ अलिक कम भएको महसुस गरेका छौँ।
हजुर। हजुर।
किन अहिले आफ्नै दिदीबहिनीहरू बाहिर निस्केर आफ्नो परिवारलाई सम्झाउन सक्नु भएर हो, या चाहिँ अब यिनीहरूले पनि गर्न सक्छन् भनेर धेरै कानुनका कुराहरू, अधिकारका कुराहरू पुरुष दाजुभाइहरूले जानेर हो, या त नैतिकतामा विकास भएर हो, होइन, सबै कुरा होस् भन्ने चाहन्छु म। अहिले पुरुष दाजुभाइहरूबाट पनि समाजमा सहयोग पाएको छ
ए, हिजोको समाज र आजको समाजमा परिवर्तन आएको छ।
एकदम, हजुर आएको छ।
ए
तथापि पनि कस्तो छ भने यो अहिले चाहिँ वर्गीकरण गर्नु पर्दैन म्याम। कस्तो छ भने अहिले हामीलाई समस्या ल्याउने वर्ग पुरुष मात्रै हो भनेर लिइरहनु पर्दैन। समस्या सोचमा रहेछ के, पुरुष र महिलामा भन्दा पनि समस्या सोचमा रहेछ। मैले दिदीबहिनीहरूले पनि एउटा महिला अगाडि गएको मन नपराएर पनि त्यहाँनिर काम गर्न गाह्रो भएको अवस्थाहरू, त्यस्ता समाजहरू पनि छन्।
हजुर।
त्यो अवलोकन गर्ने क्रममा अनि आफैले काम गर्ने क्रममा होइन, शिक्षित समस्या फेरि यो नपढेकोले भन्ने मात्रै छैन, पढेर सोच भएका मान्छेहरू, राम्रो सोचाइ भएका मान्छेहरू, एकदमै राम्रो ज्ञान भएका विद्वानहरूले पनि त्यो खालको धारणा पालिरहेको पनि हुने रहेछ। वास्तवमा हामीलाई केमा अप्ठ्यारो पर्छ भने कहिलेकाहीँ आर्थिकमा पर्छ होइन, त्यो आर्थिक आफैबाट जुटाउनु पर्दा। अनि समस्या भनेको चाहिँ अब साधनहरू हुँदैन, अनि अरूलाई लैदेऊ भन्नुपर्छ। साधन भए पनि सबैजना त्यो साधनलाई चलाउन सक्ने हुनुहुन्न काम गर्ने क्रममा। अनि अब पारदर्शितामा पनि शङ्का गर्नुहुन्छ, अनि त्यहाँ बिथोल दिने काम गर्नुहुन्छ होइन। यो वर्गबाट भन्दा यस्तै यस्तै चुनौतीहरू हुन्छ।
हजुर, कस्तो राम्रो कुरा गर्नुभयो कि एकदमै आनन्द लाग्ने होइन। अब समस्या भनेको सोचमा रहेछ होइन, हामीले सोच परिवर्तन गर्न जरुरी छ।
हजुर
किनभने आजको यो स्थितिमा आइसक्दाखेरि हामीले त्यो पहिल्यै पुरानै सोच लिएर हिँड्यौँ भने हामीमा खै त परिवर्तन होइन, त्यो भन्नुपर्ने हुन्छ।
हजुर
त्यसैले पनि सोचमा परिवर्तन हुन जरुरी छ। यो अघि भर्खर मात्रै यहाँले छुस्स भन्नुभएको थियो, मलाई कविता लेख्न पनि मनपर्छ र नाच्न पनि मनपर्छ।
हजुर हजुर,
त्यो कुरालाई यसो कोट्याउँ जस्तो लाग्यो। नाच्नु पनि हुन्छ भजनमा।
एकदम नाच्न पनि मलाई मनपर्छ।
कहिलेबाट नाच्न सुरु गर्नुभयो?
नाच्नु त मैले जब आफूलाई म कुल माया हो भनेर चिने त्यति बेला म नाचिसकेको थिएँ कि। कसो भने एकदम बाल्यकालबाट मेरो बुवालाई नाचेको एकदम मनपर्ने।
बाल्यकालबाटै रहेछ। हजुर।
अनि हाम्रो आमाहरू चाहिँ छोरी मान्छे हाँसेको र नाचेको खासै राम्रो होइन भन्ने खालको मानसिकता बोक्ने। अनि नाच्न जाँदा पनि ननाच, हाँसेर बोल्दा पनि नहाँसेर बोल, अनि दुई चारजना मान्छे जम्मा भएको ठाउँमा पनि छोरी मान्छे गएर बोल्नु हुँदैन भन्ने, म फेरि त्यस्तै त्यस्तै गर्न मन पराउने खालको मान्छे। अनि बुवा चाहिँ मेरो भजन गाउनुहुन्थ्यो रे, एकदमै भजनमा जाने। पहिलाको त अब यो रेडियो टिभी यो फेसबुक केही हुन्थेन होइन, त्यही अब जमघट हुने, भजन गाउने, दोहोरी गाउने यस्तै हुँदो रहेछ। अनि बुवाले मलाई बोकेर लानु हुँदो रहेछ। अनि त्यति बेला चाहिँ नाच 5 रुपियाँ दिन्छु 10 रुपियाँ दिन्छु भन्नु भएको याद छ कि मलाई। अनि नाच्यो अनि पैसा पाउने। अनि अर्को ठाउँमा पनि त्यसै गर्यो, बुवाहरू सबै काकाहरूले आहा कति राम्रो नाचे कि, त्यही हो कि प्रोत्साहन हौसला। अनि त्यसपछि नाचिसकेपछि नाच्दा नाच्दै त मलाई सबैले सोध्नुहुन्छ हजुरले कहाँ सिक्नु भएको भनेर, तर मैले अहिलेसम्म नाच सिकेको भनेको चाहिँ छैन, म अन्तरात्माबाट आएको। अनि यति राम्रो पनि नाच्छु र म यति प्रशंसा पाइरहेको छु होइन। अब म टिकटकतिर चाहिँ सबैले ओहो कस्तो राम्रो नाच्नुहुन्छ हजुर त भाइरल भन्नुहुन्छ, कमेन्टहरू लाइकहरू पनि अब मिलियन भ्युजहरू पनि गइराखेको छ होइन। यहाँहरूले माया गरिदिनु भएको छ मलाई। अनि म नाच्न चाहिँ जब राम्रो सङ्गीत र भजन अनि रतौली हुन्छ नि, म नाचेको हो कि के नाचेको मलाई थाहा नै हुँदैन कि म नाच्छु, यति मन पर्छ। त्यो नाचेर निस्किँदा लाग्छ कि एकदमै ठुलो ज्वरो सन्चो भएर अनि आनन्द भएको जस्तो फिल हुन्छ कि।
हजुर।
एकदम फाइदा रहेछ त्यहाँ र मेरो मन तन मन सबै कुरा त्यहाँबाट मलाई आनन्द हुन्छ। र जुन यो माया पाउनु, अहिले भर्खर हजुरकोमा छिर्दा पनि हजुरलाई टिकटकमा देखेको थिएँ, कति राम्रो नाच्नुहुन्छ भजन। जीवनमा मैले यहाँभन्दा के पाउनु पर्यो त, मैले धेरै पाएको छु।
हजुर।
मेरो कला पनि रहेछ र मेरो कलाले सम्मान पनि पाइरहेको छ र मैले यो गर्न पनि सकेको छु भनेर अनि आफैलाई सबैतिरबाट पूर्ण छु भन्ने लाग्छ कि, अनि त्यहाँ सन्तुष्टि आइहाल्छ।
हजुर। धेरै धेरै बधाई छ यहाँलाई होइन। कलाले पनि साथ दिएको छ र त्यसै गरेर सिर्जनाले पनि साथ दिएको छ।
हजुर
हरेक क्षेत्रमा सामाजिक काममा पनि त्यति नै दत्तचित्त भएर लागिरहनु भएको छ। जस्तो कृषि सञ्जाल वडा नम्बर 8 को पनि यहाँ होइन,
हजुर सचिव।
हजुर सचिव भएर यो कृषि सञ्जाललाई अगाडि बढाइरहनु भएको छ। यो पक्कै पनि वडाको समन्वयमा भएको संस्था हुनुपर्छ।
हजुर,
यो अहिले पछिल्लो क्रममा कृषि सञ्जाल वडा 8 ले के के कस्तो खालका गतिविधिहरू गरिरहेको अवस्था?
यो वडा स्तरीय कृषि सञ्जाल हरेक वडामा छ, 33वटै वडामा। हामी त वडाकै सिपाही हो वास्तवमा भन्नुपर्दा, यो स्वतन्त्र संस्था होइन, वडाद्वारा नै खटाइएर र वडाले नै सबै समन्वय गर्छ, कार्यक्रम पनि वडाबाटै दिन्छ, हामी आफ्नो व्यक्तिगत रूपमा केही गर्नु पर्दैन।
हजुर।
हामीले जनचेतना र आफू धारणीय भनेर देखाउनुपर्छ, त्यति हो। फोहोर व्यवस्थापन गर्न सकेर एउटा परिवार स्वच्छ त हुन्छ नै, तर आफ्नो टोल गाउँ भएर अनि यसरी नै गर्दै गयो भने राष्ट्र नै स्वच्छ बनाउने उद्देश्यले यो कृषि सञ्जाल मार्फत फोहोर व्यवस्थापन सहितको कौशी खेती, त्यो कुहिने फोहोरलाई मल बनाइन्छ, त्यो मल केमा राख्ने त?
जहिले पनि के हुन्छ भने आफूलाई अनावश्यक चिज, आफूलाई काम नलाग्ने चिज फोहोर हुन्छ, तर त्यही फोहोर अर्कोलाई काम लाग्न सक्छ, त्यहाँ व्यवस्थित हुन सक्छ। त्यस्तो खालको मानसिकता राखिसकेर अब साथीहरूलाई जस्तै अब मलाई सोफा अर्को नयाँ ल्याउनु मन लाग्यो भने अर्कोलाई सोफा छैन भने मलाई पो फोहोर भयो, उहाँको घरमा छैन भने त त्यो सोफा उहाँलाई भयो नि त। यो खालको किसिमले काम गर्यो। अनि अब ब्यागै हुन्छ, कतिपय त कबाडीले लान्छ, कतिपय त लाँदैन नि त कबाडीले पनि। नलाने कुराहरू मेरो घरमा 5-6 वटा ब्यागमा चाहिँ टमाटर फलिराखेको छ होइन, त्यो ब्यागमा पनि हुन्छ। अनि 5-6 वर्ष काम गर्छ, उता खर्च बचत भयो, उता गमला किन्नु पनि परेन, अनि यता राम्रो पनि भयो, आउने मान्छेहरू वाउ भन्नुहुन्छ एकछिन त्यहीँ। अहिले धेरैजना साथीहरू कस्तो छ भने सबै कुरा पुगिसरी भयो, मानसिक पीडामा हुनुहुन्छ क्या। र यो कृषि सञ्जाल र कौशी खेतीले चाहिँ मलाई यो मानसिक पीडाबाट पनि बाहिर ल्याएको मलाई अनुभूति छ है।
हजुर।
एकदम म त्यसैमा भुलेँ कि त्यो सानो बट्टामा पनि फल्छ फुल्छ, अनि यसको कर्तव्य, यसको जिम्मेवार, यो माटोसँग यो बिउको यत्रो कर्तव्य छ, यत्रो जिम्मेवार छ भने मेरो पनि त कर्तव्य छ नि त। बिलौना मात्रै गरेर बस्ने हो भने सायद मलाई फुर्सद छैन, मलाई यति बिलौना गर्ने पर्ने छ मेरा सब्जेक्टहरू, विषयवस्तुहरू, तर ती पन्छाएर पनि मैले केही गर्नुपर्छ भनेर कर्तव्य र जिम्मेवारको बोध गराउँदो रहेछ कि। कृषि सञ्जालले त हाम्रो ओडामा त सबैभन्दा एक नम्बरमै छ राम्रो फोहोर व्यवस्थापन र कौशी खेतीमा।
हजुर, कृषि सञ्जालले अहिले राम्रो गरिरहेको छ होइन। यो हरेक ओडामा छन् र ओडाका दिदीबहिनीहरू दाजुभाइहरू लागिरहनु भएको छ। यसले एउटा फाइदा गरेको एउटा यो फोहोर मैलाको व्यवस्थापन हो भने अर्को भनेको चाहिँ हाम्रो ओडालाई हराभरा बनाउने र बाहिरबाट भन्दा पनि परको भन्दा पनि आफ्नै घरको खानुपर्छ, आफ्नो एउटा विषादी मुक्त क्षेत्र पनि बनाउनका लागि पनि उहाँले यो पहल गर्नुभएको छ। एकदमै राम्रो सराहनीय पहल हो। यति काम गर्दा गर्दा पनि यहाँले अघि चुनौतीका कुराहरू राख्नुभयो होइन। हामी बाहिर फेरि के सुन्ने गर्छन् भने दिदीबहिनीहरू अहिले पछिल्लो क्रममा अलि बढी भयो कि होइन, सामाजिक सञ्जालहरूतिर पनि अलि आफूलाई बढी नै प्रस्तुत गरियो कि भन्ने खालका टीका टिप्पणीहरू पनि आउँछन्। ती नकारात्मक टिप्पणीहरूप्रति यहाँको धारणा के छ?
पहिलो कुरो त नकारात्मक टिप्पणीलाई मेरो विचारमा चाहिँ त्यतातिर ध्यानै दिनु हुँदैन होइन।
हजुर।
कतिपय कुराहरू फेरि उहाँहरू बढी भएको जस्तो लाग्यो भने उहाँहरूलाई सही मार्गमा ल्याउनु पनि हाम्रो कर्तव्य हुन्छ कि। त्यसलाई चाहिँ गलत देखेको होइन कि सुधार्ने पक्षले हेर्नुपर्छ, सकारात्मक सोचले हेर्नुपर्छ। अलि बढी भएको भन्दा चाहिँ के लाग्छ भने अब कस्तो भयो भने समयले कोल्टो फेरिसक्यो होइन। अब जस्तै तीजमा पनि बढी भयो भन्ने खालका कुराहरू आउँछन्, नआउने होइन। घरमै मात्रै मनाउनु पर्छ भन्ने छैन, साथी सङ्गठन छ, भेटघाट हुने एउटा बहाना छ, अनि उहाँहरू आफै कमाउनु पनि भएको छ, बुझ्नु पनि भएको छ होइन। कसैले त्यसैलाई बढी देखिदिनुहुन्छ, कोही वास्तवमै पनि बढी हुनुहुन्छ, त्यही अघि नै भने सोचमा त्यो मलाई त्यस्तो बढी नै भएको जस्तो चाहिँ लाग्दैन। कहिलेकाहीँ मैले के देख्छु भने अब सामुदायिकबाट प्रहरीहरूको कार्यक्रम पनि हुन्छ के, त्यति बेला उहाँहरूले के भन्नुहुन्छ भने सामाजिक सञ्जालबाटै धेरै दिदी बहिनीहरू ठगिरहनु भएको छ भन्दा त्यसलाई दुरुपयोग भयो नि त। अलिक ओभर स्मार्टै भएर हो कि, किनभने सोझो मान्छे ठगेको छैन कि पढे लेखेकै मान्छे ठगेको छ भन्दा त्यहाँ चाहिँ आफूलाई अलिक बढी नै प्रस्तुत गर्नुभयो होला, अलि सीमाभित्र रहनु भएन होला भनेर त्यहाँबाट अरूले पाठ सिक्नुहुन्छ, सिक्ने मौका पनि पाएको छ र बढी नै भएको भनिहाल्नु पर्ने समग्र हिसाबमा चाहिँ त्यो चाहिँ मलाई लाग्दैन।
हजुर। हजुर, हस्। पहिला त आफै सचेत हुन जरुरी छ होइन।
हजुर,
अनि अरूको कथाहरूबाट पनि अरूले भोगेका केही कयौँ यस्ता कथाहरू छन्, उदाहरणहरू छन् हाम्रो समाजमा, ती कुराहरूलाई हामीले हेरेर पनि आफूलाई परिमार्जन गरेर अगाडि बढाउन सक्नु जरुरी छ। हुन्छ, अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइपुगेका छौँ। अध्यक्ष यो यति बेला दोस्रो कार्यकालको अध्यक्ष कार्यकाल यहाँको सुरु भएको छ। यो यति बेला यहाँले आफ्ना कार्ययोजनाहरू के के बनाउनु भएको छ?
अब मेरो योजना कस्तो छ भने जतिखेर म मात्रै अध्यक्ष पनि हुनु भएन, अरूलाई पनि नेतृत्व विकास र अनि नेतृत्व हस्तान्तरण गर्नुपर्छ भन्ने मान्यता राख्दै अनि योजनाहरूमा चाहिँ सबैभन्दा पहिला त दिदीबहिनीहरूलाई मानसिक पीडाबाट बाहिर ल्याउनु एकदम मुख्य उद्देश्य त्यो रहेको छ। अब हामी भजनमा जान्छौँ, रतौलीमा जान्छौँ, त्यहाँबाट उहाँहरूले हामीलाई सहयोग गर्नुहुन्छ अनि त्योबाट हामीसँग प्रशस्त रुपियाँ पनि छ। त्यसले चाहिँ अवलोकन भ्रमणदेखि लिएर होइन, अनि कार्य गर्ने, अनि अब आफूलाई नेतृत्व विकासका लागि तालिमहरू ल्याउने, बच्चाहरू आफै स्वरोजगार पनि बन्नुपर्छ।
हजुर
अब समाजसेवा मात्रै गर्नलाई पनि गाडी भाडा चाहियो है, कतिपय कुरा लुगाहरू आफ्ना किसिम श्रृङ्गारका सामानहरू चाहियो, हात फैलाउन नपरोस्। समय पनि छ, छोराछोरीहरू ठुल्ठुला भए बाहिर गयो अनि आफूले खाली गर्न पनि सकिन्छ भने खाली समयलाई के गर्ने त?
हजुर
कमाउनु मात्रै ठुलो कुरा होइन, घरमा ल्याएको सम्पत्ति बचाउनु पनि त्यो बचत हो, कमाउनु हो भन्ने लाग्छ। र फोहोर व्यवस्थापन गर्नुभयो, तरकारी किन्न जानु भएन, 200-300 रुपियाँ लिएर तरकारी लिन जानुहुन्छ भने आफ्नै कौसीमा टिप्न पाउनुहुन्छ भने उहाँले 200-300 रुपियाँ बचत प्लस कमाउनु भएको भन्ने मान्नुपर्छ। त्यसले गर्दा त्यो कौशी खेतीतर्फ पनि उहाँहरूलाई प्रेरित गराउने र रोग लाग्न नदिनु। रोग नलागेपछि पैसै खर्च हुँदैन। सबैभन्दा बढी पैसा खर्च भनेको रोगमा हुने हो नि त। रोगै नलागेपछि त्यसको लागि पहिला कुरा आफू मेन्टली प्रिपेयर भएर आफू भित्रैबाट एकदम फ्रेस हुनुपर्छ रोग नलाग्नका लागि होइन।
हजुर
र रोग लागेन भने उहाँहरूले यसै इन्कम गर्नुभयो कि, मेरो मान्यता, हाम्रो आमा समूहको मान्यता।
हजुर
त्यही भएर कौशी खेती गर्ने उहाँहरू चाहिँ एकदमै मानसिक पीडाबाट बाहिर आउने खालका विभिन्न कार्यक्रमहरू छन्, हामीले लिस्टमै राखेका छौँ होइन।
हजुर
अनि सरसफाइ कार्यक्रम निरन्तरता भइहाल्यो। अब यस्तै कार्यक्रमहरू योजनाहरू छ, उहाँहरूलाई स्वरोजगार बनाउनको लागि तालिम पनि दिइरहेका छौँ र आफै स्वरोजगार पनि हुने खालका राम्रा कार्यक्रमहरू राखेको छु भन्ने ठान्छु।
हजुर हुन्छ, यहाँका यी कार्ययोजनाहरू पुरा रहोस्, शुभकामना छ। जाँदा जाँदै एउटा कविता छ भने सुनौ।
एकदम कविता म्याडमले धेरै राख्ने अवसर दिनुभयो, खुसी लाग्यो एकदमै। कविताको शीर्षक छ पोखियो सिन्दुर। फुटेर बट्टा पोखियो सिन्दुर कसरी सोरुमा, फुटेर बट्टा पोखियो सिन्दुर कसरी सोरुमा, भाँचियो काइयो चुलोठी कपाल कसरी कोरुमा, निधारमा टिकी आँखैमा गाजल के पर्नु चिटिक्क, निधारमा टिकी आँखैमा गाजल के पर्नु चिटिक्क, मनमा बह आँखामा आँसु रोकिन्न फिटिक्क, चर्केर ऐना मुहार हेर्न पाइएन सिसामा, चर्केर ऐना मुहार हेर्न पाइएन सिसामा, हितको माया मसँगै छैन छ पूर्वै दिशामा, मनको बह मिसाएर जल तुलसी मोठमा, मनको बह मिसाएर जल तुलसी मोठमा, ओखती पाए शीतलो मलम लगाउँथे चोटमा, खै खाटा कति बसेकै छैन, खै खाटा कति बसेकै छैन चर्केको घाउमा, मन अति डुल्ने भुल्दै नभुल्ने हजुरको नाउँमा, चोटको दबाई आँसुमा मिलाई पाए म खान्थे नि, चोटको दबाई आँसुमा मिलाई पाए म खान्थे नि, प्याराले बोलाई लगे त मलाई हाँसमै जान्थे नि, प्याराले बोलाई लगे हाँसमै साथसाथै जान्थे नि, साथसाथै जान्थे नि। धन्यवाद।
धेरै धेरै धन्यवाद यो कविताको लागि। यस्तै गरेर यहाँका कलामहरू अझ अगाडि बढिरहोस्, म शुभकामना व्यक्त गर्दछु। यहाँले भावना लेख्नुभयो, तर
यथार्थ।
त्यही त अब यथार्थ भावना लेख्नुभयो। अब बाबु नानीसँग होइन, उनीहरूलाई एउटा अभिभावकीय भूमिका निभाउन पनि यहाँको ठुलो भूमिका छ। त्यसैले त्यहाँ लेखे पनि जे जस्तो होइन भए पनि बाबु नानीलाई सम्हालेर अगाडि बढाइरहनु भएको छ, यसैमा खुसी छु। धेरै धेरै धन्यवाद छ यहाँलाई। यति महत्त्वपूर्ण समय हामी आमा दिदीबहिनीको बिहानको समय भनेको होइन, घरमादेखि लिएर हरेक काममा लगाउनु पर्ने समय गोर्खाली रेडियोलाई दिनुभयो। यो मिठो संवाद र यहाँको समयको लागि हार्दिक आभार व्यक्त गर्दछु। अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त गोर्खाली रेडियो 106 मेगाहर्जलाई एकदम यो परिवारप्रति एकदम आभारी छु र म यो रेडियोसँग नजिक पनि छु। मैले गर्नुपर्ने सहयोग र यहाँहरूले मलाई बढाउनु दिनुपर्ने हौसला र आत्मीयता सदा सर्वदा पाइरहेको छु र यसलाई निरन्तरता भइरहोस् भन्ने भगवानसँग प्रार्थना गर्दै प्राविधिमा रहनुभएको साथीलाई पनि मुरीमुरी धन्यवाद दिन चाहन्छु र मलाई यो अवसर दिनुभयो, हामी यो प्लेटफर्म दिनुभयो। धेरै दिदीबहिनीहरू हजुरले गर्दा चर्चित पनि भएका छौँ होइन। जस्तै मैले 48 वर्षको उमेरमा एसईई दिइरहँदा अनि मैले राम्रो पास गर्दा पनि यहाँले मलाई यो प्लेटफर्म दिनुभएको थियो। यहीबाट मलाई धेरैले चिन्ने मौका पनि पाउनु भएको छ। यो रेडियोले राख्ने मात्रै होइन, आफ्नो कुराहरू बुलन्द गरेर अरूलाई समाजमा चिनाउने काम पनि गरेको छ र सबैभन्दा पहिला त यो रेडियोको उन्नति, प्रगति र यसलाई शिखरमा देख्न चाहन्छु। र हजुर आत्मीय साथी हुनुहुन्छ, एक वचन फोन आउँदा मात्रै पनि मलाई म एक्लो छैन है भन्ने फिल गराउने मेरो साथीप्रति व्यक्तिगत रूपमा आभार व्यक्त गर्दै मलाई सुनिरहनु भएको, हेरिरहनु भएका सम्पूर्ण दर्शकवृन्दहरूमा, सम्पूर्ण आत्मीय साथीहरूमा चाहिँ म प्रगति आमा समूहको अध्यक्षको हैसियतले र मेरो व्यक्तिगत कुलमाया पौडेल क्षेत्री र अरू सबैले नाच हेरेर मन पराइरहनु भएको एउटा राम्रो नाच्ने साथीको हैसियतले यहाँहरूको दिन एकदम शुभ रहोस् र आफूलाई एकदमै सङ्घर्ष बीचमा पनि हाँस्ने प्रयास गर्नु। जीवन असाध्यै सुनौलो छ, फेरि पाइँदैन। जीवन एकदम राम्रोसँग बाँच्नुहोस् र यहाँहरूको दिन शुभ रहोस् भन्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई। आदरणीय श्रोता, यति बेला यहाँले यो कुराकानी सुन्नुभयो गोर्खाली रेडियो 106 मेगाहर्जमा कार्यक्रम गोर्खाली विशेष। कार्यक्रम गोर्खाली विशेषमा आज हामीसँग एक प्रतिभाशाली व्यक्तित्व, आमा समूहमा रहेर आमाहरूको हरेक हक हितका लागि लड्ने व्यक्तित्व, एउटा सफल अभिभावक र सामाजिक व्यक्तित्व, अलिअलि राजनीतिक पनि गर्नुहुन्छ। मैले आज राजनीतिका कुराहरू जोडिनँ यहाँ। उहाँले 48 वर्षको उमेरमा एसएलसी दिनुभयो। त्यस पछाडि एसएलसी पास गरिसके पछाडि उहाँको एजुकेसन कहाँसम्म पुर्याउने लक्ष्य छ, मैले ती कुराहरू आज सोध्न भ्याइनँ, किनभने यो समयको पाबन्दीले गर्दा। आगामी दिनमा यहाँसँग शैक्षिक बहसमा पनि हामी जोडिनेछौँ। जसले सुनेर साथ दिनुभयो तपाई सम्पूर्णप्रति हार्दिक आभार व्यक्त गर्दछु। प्राविधिक साथी अर्चना श्रेष्ठलाई धन्यवाद ज्ञापन गर्छु। र आजका मेरो साथी प्रगति आमा समूहका अध्यक्ष, नेपाल रेड क्रस सोसाइटी पोखरा 8 उपशाखाका सचिव, त्यसैगरी कृषि सञ्जाल वडा नम्बर 8 का सचिव, सामाजिक राजनीतिक त्यसैगरी विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्व कुलमाया क्षेत्री र म खिमा गुरुङ बिदा माग्छु। नमस्कार, यहाँको दिन शुभ रहोस्।